So hello, what's everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा है। अनि आज चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि अस्ति हालेको फाइनल फ्लाइटको कुरा गर्छौँ थोरै है। फाइनल फ्लाइट चाहिँ अस्ति बिहिबार हालेको थियो। अनि त्यतिखेर चाहिँ मैले पनि हेरेको थिएँ आफ्नो फाइनल फ्लाइटको बारेमा, यदि मेरो कुनै लिस्टमा परेको रहेछ कि परेको छैन कि होइन भनेर चाहिँ हेरेको थिएँ। हेर्न चाहिँ त्यही 19, 20, 21 अनि त्यसपछि 25, 26, 27, 28 गतेको हालेको छ होइन। अब इङ्ग्लिस डेट चाहिँ कति भन्दाखेरि 3, 4, 5 मार्च होइन। अनि अर्को भनेको चाहिँ 9, 10, 11, 12 मार्चको हालेको थियो। एग्री, मेन्यु, कमिटेड वर्कर सबैको थियो होइन। सो त्यसमा चाहिँ मेरो चाहिँ फ्लाइट चाहिँ गाइज 26 गतेको परेको छ होइन। त्यसमा चाहिँ अनि 120जना छन्। अनि 120जना चाहिँ म्यानुफ्याक्चरको हुनुहुन्छ 26 गतेको फ्लाइटमा होइन। त्यसमा चाहिँ परेको छु म। प्रपोजल फ्लाइट आएको 8 दिन कि 9 दिन पछि चाहिँ बल्ल तल फ्लाइट आएको होइन। जे होस् परेको छ, फाइनल फ्लाइट फाइनली आइसक्यो। The wait is over भनौँ न फाइनल फ्लाइटको लागि चाहिँ। अनि अर्को भनेको चाहिँ अहिले म घाम तापिरहेको छु कि, त्यही भएर घाम चाहिँ आजकल चाहिँ अलिक बढी चर्को छ नि त, त्यही भएर पसिना आइहाल्छ। मलाई चाहिँ अलिक फेरि पसिना बढी आउँछ कि नर्मलभन्दा पनि। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब फाइनल फ्लाइट आइसक्यो। अब जति पनि साथीहरूको चाहिँ फाइनल फ्लाइट आएको छ सबैजनालाई धेरै धेरै बधाई छ है। सायद जहाँसम्म लाग्छ सबैजना पर्नुभयो होला। 880जनाको हालेको थियो टोटल होइन, सबै यो 7 दिन गरेर अनि एकैचोटि 2 हप्ताको हालिदिएको छ। सो अहिलेसम्म चाहिँ यो भिडियो पोस्ट गर्दासम्म चाहिँ सायद मेरो अझै पनि 15 दिन बाँकी नै हुन्छ फाइनल फ्लाइटको दिनसम्म गन्दाखेरि। अनि त्यससम्म चाहिँ अब मैले के के गर्छु बिचमा, अब मैले के के गर्नुपर्छ, यदि हजुरहरूको पनि फाइनल फ्लाइट आइसकेको छ भने चाहिँ अब के के गर्नुपर्छ भन्ने चाहिँ जिज्ञासा छ भने चाहिँ यो भिडियो सायद तपाईँहरूलाई हेल्पफुल हुनेछ। यो सानो अपडेट गाइज होइन, के हो भन्दाखेरि चाहिँ मेरो कम्पनीमा पर्नुहुने 4जना साथीहरू चाहिँ यदि भिडियो हेर्दै हुनुहुन्छ भने मैले त्यो लिस्ट चाहिँ स्क्रिनमा राखिदिएको छु होइन। को को हुनुहुन्छ, कसैसँग चाहिँ कन्ट्याक्ट छैन अहिलेसम्म। सो कन्ट्याक्ट गर्नको लागि त्यसको लागि चाहिँ मैले मेरो सोसियल मिडियाको लिङ्क तल राखिदिएको छु। यति बाँकी 3जना जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया मलाई मेसेज गर्न सक्नुहुन्छ। सो अब फाइनल फ्लाइट आइसकेपछि चाहिँ सर्वप्रथम गर्नुपर्ने भनेको आफ्नो डकुमेन्ट्स चाहिँ रेडी पार्नुहोस् है। डकुमेन्ट्समा के के पर्छ भन्दाखेरि चाहिँ आफ्नो नागरिकता, आफ्नो प्यान कार्ड है। साथीहरूले प्यान कार्ड चाहिँ बनाउनु भएको छैन भने कृपया आफ्नो पर्सनल प्यान कार्ड चाहिँ बनाइराख्नु होला। अनि अर्को भनेको आफ्नो पासपोर्ट, पासपोर्ट त हामीले लिन जाने हो। त्यसपछि आफूले ट्रेनिङ गर्दाको त्यो सर्टिफिकेट होइन, अनि आफ्नो परिचय पत्र नम्बर, सायद परिचय पत्र चाहिन्छ कि चाहिँदैन, तर नागरिकता, PAN card, passport, training certificate चाहिँ चाहिन्छ है। त्यो चाहिँ राखिरहनुहोस्। अनि अरू भनेको चाहिँ आफ्नो अब 3-4वटा फोटो, पासपोर्ट साइज फोटोहरू चाहिँ राखिरहनुहोस् खिचेर। अहिले हालसालैको बाहिर लग्दाखेरि पनि जाँदाखेरि लगेर जाँदा अब सहज हुन्छ। उता पनि अब ब्याङ्क एकाउन्टहरू खोल्नुपर्छ इधर उधर होइन। अनि सुरु सुरुमा थाहा हुन्न कहाँ जाने कता खिच्ने फोटो भन्ने, सो यतैबाट लगेर जाँदा चाहिँ सहज होला भन्छु म चाहिँ। अनि अर्को भनेको चाहिँ अब मैले के के गरेँ भन्दाखेरि अहिलेसम्म चाहिँ मैले केही पनि गरेको छैन। प्यान कार्ड चाहिँ मैले अनलाइन नै बनाएको हो, जस्ट मैले लिन जान बाँकी छ। सो प्यान कार्ड पनि म लिएर आउँछु कुनै दिन। अब त्यो श्रम गर्न पर्ने कुरा चाहिँ साइबरले गरिदिन्छ ग्वार्कोको। अनि मैले पनि साइबरलाई दिएछु गर्नलाई, अब के कस्तो भइरहेछ भनेर आफूले चाहिँ भनिराख्नु पर्छ, घचघचाइरहनु पर्छ है। यत्तिकै अँ मेरो गरिदिइहाल्छ नि भनेर चाहिँ नबस्नु होला यदि साइबरलाई गराउनु भएको छ भने। अनि यदि आफू गर्दै हुनुहुन्छ भने कृपया अब आफ्नो रिस्कमा गर्नुहोस्। अब उनीहरूले त गरिरहेकै हुन्छ, त्यही भएर पनि एउटा सहज भइहाल्यो। अब गरिरहेकै काम हो, कतै गलत नहोला भन्ने एउटा हुन्छ हुन त होइन। तर आफूले गर्दाखेरि चाहिँ कृपया ध्यान पुऱ्याएर गर्नु होला। यो होइन कि साइबरले चाहिँ राम्रो गरिदिन्छ, त्यो होइन। आफूले अब ध्यान त अब हरेक कुरामा दिनु नै पर्यो है आफ्नो काममा। त्यही भएर त्यही थियो। अब बाँकी कामहरू भनेको अब टिकट काट्नुपर्ने होइन। सरर भन्नुपर्दाखेरि चाहिँ प्यान कार्ड बनाउनु पर्यो, बनाउनु भएको छैन भने नागरिकता साथमा राख्नुहोस्, पासपोर्ट लिन जाने दिनमा भइहाल्छ। अनि आफ्नो फोटोसोटोहरू खिचेर राख्नुहोस्। अनि अर्को भनेको चाहिँ ट्रेनिङको सर्टिफिकेट, अनि अर्को भनेको चाहिँ हाम्रो टिकट काट्नुपर्ने काम है त। त्यसको लागि चाहिँ महाराजगञ्ज स्थित ग्लोबल ब्याङ्कमा जानुपर्ने रहेछ। 54,900 कति कति थियो है, त्यो तिर्न पर्ने रहेछ। त्यो पनि गएको बेलामा भ्लग बनाइहाल्छु। त्यो पनि अब कहिले गइन्छ, सोमबार र मङ्गलबार मात्रै काट्नुपर्ने रहेछ है त्यो चाहिँ खासमा। अनि अरू भनेको त्यस्तै छ गाइज। अब कृपया जति पनि साथीहरूको चाहिँ फाइनल फ्लाइट आएन, भिसा सकिन लागेको छ है, त्यसको लागि चाहिँ अब नेक्स्ट टाइम आओस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु। अब त्योभन्दा बढी त सायद मैले केही गर्न सक्दिनँ होला।
तर जे छ जस्तो छ, कृपया आश चाहिँ राख्नुहोस् समय नसकेसम्म है। अब आउने साथीहरूलाई धेरै धेरै बधाई छ सबैजनालाई। अब यसपछिको प्रोसेसको भिडियो बनाउँछु म, त्यसको लागि पनि स्टे ट्युन्ड। अनि सदबर म भोलि गाउँ जाँदैछु, सो गाउँ जाँदाखेरिको भ्लग पनि म अपलोड गर्नेछु। अब भोलि जान्छु मामा घर, अनि मामा घरमा चाहिँ त्यो नेट चल्दैन कि डाटा पनि चल्दैन, सो त्यतिखेर चाहिँ म अपलोड गर्न भ्याउँदिनँ। सो सदबर म सोमबार जान्छु, मङ्गलबार बेलुका जस्तो चाहिँ म अपलोड गर्छु होइन, सर्ट होइन, अनि short and sweet video. So त्यस्तै थियो गाइज। अब यसपछिको प्रोसेसहरूको लागि चाहिँ म डेफिनेटली है भ्लगहरू बनाउँछु, भिडियो बनाउँछु। सो जति पनि साथीहरूको चाहिँ 26 गते परेको छ या त्यही 25-26को हाराहारीमा परेको छ भनेदेखि चाहिँ यो भिडियोहरू हेल्पफुल हुनसक्छ, या साथीहरू पछि फाइनल फ्लाइट आउने साथीहरूलाई पनि यो भिडियो चाहिँ हेल्पफुल हुनसक्छ, सेयर गरिदिनु होला। अनि बाँकीको प्रोसेस म देखाइहाल्छु, बाँकी त्यस्तै छ। हेरिदिनु भएकोमा धन्यवाद। अनि अरू भनेको चाहिँ कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, यस्तै इन्फर्मेटिभ कन्टेन्ट र भ्लग्सहरू म डेफिनेटली पछिको टाइममा अपलोड गरिहाल्छु। अनि बाँकी भनेको त्यही थियो गाइज, सबैजनालाई धेरै धेरै माया, पिस, thanks for watching. अर्को भिडियोमा भेटौँला है त।